ल एउटा अब माया पिरातीको गीत सुनाइदेऊ न, हिजो च्याट जेपिटीले दिएको गीत सुनाइदेऊ। तर शब्द भेट्दिन तिमी बिना यो जीवन अधुरो जस्तो छ अरे। आयो को खायो चल्दियो।
देखेर यहाँ
ए गिफ्ट लिन आएको? मैले त भनेको थिइनँ त गिफ्ट आयो गोलो भनेर त।
सेराको खाना त हामी सेराको हार्ट टु हार्ट कनेक्सन भन्दैन यही हो क्या।
अब ए ल तँ नघिस्र है बुढा, मलाई रिस उठ्छ है फेरि दिन्छु मैले फेरि, बुझ्यौ? त्यो बोकेर जाने स्केटिङ हाउसमा आफै जुत्ता लाउने गुड्किने, बाटोमा गुड्किनलाई होइन।
केटाकेटीले यस्तो यस्तो गर्दैछ,
अनि अहिले चाहिँ तपाईँहरूसँग सेयर गर्नु पर्यो भनेर क्या।
मलाई त लाज लागिसक्यो गाइस।
हेर त झुम्का सब गिफ्ट पठाइदिनु भयो नि त होइन। अनि हुन्छ नि नानाले चाहिँ
कस्तो राम्रो हो र यो त।
म त हेर्नै मन लाग्दैन, मैले किन हेर्दैछु क्या यो भिडियो।
त्यही भएर त भन्दैछु म। त्यही त यो चाहिँ मतलब हुन्छ नि, अब हामीले यस्तो टी सर्टहरू लगाएर मेडीहरू लगाइहाल्छु क्या, मलाई त्यस्तो मनपर्छ क्या। सो यो चाहिँ अलिकति लामो छ, मैले चाहिँ अलिक पछाडि गरेर चाहिँ मलाई एकदम मनपर्छ। अरू बेला त नर्मल सिक्रीहरूमा चाहिँ अब यसमा सिक्री हुन्छ नि,
Hello, what's up beautiful people, नमस्ते अनि जय Nepal. Here I am, Mr. Govinda Walyang Changcha Bantarai, the most handsome and good-looking man on the planet right now. As usual, I'm here with you guys and you are on the Galaxy Studio and you are watching BT Reacts. Yes, dun, dun, dun. Yes, I'm here with you guys with another reaction video. Today I'm going to react to none other than one and only, the beautiful, the cute, the lovely and amazing girl. Amazing, amazing girl. And she's none other than your favorite one, our favorite one, Bebo. Bebo. Okay. Yes, I'm going to react to Bebo. है, उसले चाहिँ भर्खरै नयाँ एक घन्टा अगाडि भिडियो हालेर रहेछ। सो त्यही भिडियो हेरेर म मनोरञ्जन लिनेछु, आनन्द लिनेछु है। So without any delay, without any बकवास, धेरै दिन पछाडि म उसको भिडियो हेर्दैछु। So let's start our video, let's start our show. Okay guys, so हाम्रो बेबोको नयाँ एकदम ब्रान्ड न्यू भ्लग आइसकेको रहेछ। सो म त्यही भ्लग हेरेर टक्क हामी रमाइलो गर्ने। ओके गाइस,
हात टु हात कनेक्सन भनेको यही अरे।
के
प्लिज साथीहरू त्यस्तो कमेन्ट नगरिदिनु क्या।
वाउ कुकुरी
यहाँ छातीमा लाउँछौ त, यतिमा आउँछ त।
यतिमा आउँछ सर
जे भए पनि जसरी भए नि मैले यसरी चेपेर सामान चाहिँ उडाउनु खोजेको।
bro,
जे पाए
अनि म मुर्गी हानिदिन्छु फेरि मैले।
गर्दा गर्दै यसो
oh 502 vlog.
कस्तो साथीहरू नमस्ते, welcome back to my channel Bebo Vlog.
नमस्ते नमस्ते।
So फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि म चाहिँ एकदमै सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा आजको यो अर्को न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ साथीहरू। भएको छ भन्दा पनि मैले गरिरहेको छु होइन। अन्त अनि म चाहिँ भर्खरै आइपुगेको। आमामामा घाम कस्तो लागेको छ, घाम हेर्नु न, टलक्क घाम लागिरहेको छ।
वाउ,
अनि ठ्याक्क म चाहिँ अब हिजो धरान गएको थिएँ, अब हजुरहरूले भिडियो हेरेर पनि थाहा पाइसक्नु भइसकेको छ, हिजोको भ्लग हेरेर पनि होइन।
त्यही भएर तिमी काली काली भएछौ।
अनि मेरो के भन्छ नन्दको नानी जन्मेको थियो, अनि एकदम हतार हतारमा जानु परेकोले गर्दाखेरि चाहिँ पाप भएको थियो मेरो। जे भए नि गइयो, नानी हेरियो, वा वा सासूसँग नि भेट भयो, मेरो देउरानीसँग पनि भेट भयो। सासू देउरानी कस्तो मजेदार नाच्यौँ। हजुरहरूले हिजोको भिडियो हेर्नुभएको छैन भने चाहिँ हजुरहरूले त्यो भिडियो हिजोको भिडियो हेरेर चाहिँ हाम्रो सासू बुहारीहरूको नाच हेरेर चाहिँ तपाईँहरूले मोज गर्न सक्नुहुन्छ, इन्जोय लिन सक्नुहुन्छ साथीहरू। सो अनि म चाहिँ आज चाहिँ बिहान बिहान चाहिँ धरानबाट किन आउनु पर्यो भन्नु पर्दाखेरि चाहिँ म नत्र भरेतिर पनि आउँथेँ कि हाम्रो बोजूको औषधि सिद्धिरहेको थियो नि त, अनि अहिले खान पर्ने, अनि त्यही यही औषधि लिएर आउनु पर्ने भएकोले गर्दाखेरि पनि म चाहिँ बिहान बिहान आउनु परेको अवस्था साथीहरू।
ए रेस्पोन्सिबल गर्ल, रेस्पोन्सिबल गर्ल।
गाह्रो छ नि हो, गाह्रो छ, गर्मी त्यस्तै छ। राम्रो दबाई त डेन्जर महँगो रहेछ हौ, गर्मी छ यस्तो साथीहरू, हलचल गर्न मन लाग्दैन। फेरि आज मेरो एक रास लुगा धुनु छ नि साथीहरू, कुरै छोडिदिनु टन्न लुगा धुनु पर्ने छ। अब त्यो लुगा धुँदा मेरो झन् कति मरेको जुनी हुन्छ। ओहो झन् यो गर्मीमा त हामी खासमा पौडी खेल्न जानुपर्ने हो आमा पोखरी। फेरि मलाई एक्लै पौडी खेल्न जानै मन लाग्दैन, किनभने बेसी मान्छे हुन्छ नि त। अब यो गर्मी टाइम लागिसकेपछि चाहिँ बेसी मान्छे चाहिँ यता हाम्रो ठाउँको भन्दा पनि उता धरान साइडबाट कति धेरै मान्छेहरू आउनुहुन्छ। अनि जस हाम्रो यो घुम्ने सिमसार ठाउँमा चाहिँ बाहिरतिरबाट पनि मान्छेहरू आएर भिजिट गर्दा चाहिँ मलाई नि एकदम धेरै खुसी लाग्छ।
तर बेसी त्यो केटाहरू पनि आउने भएकोले गर्दाखेरि चाहिँ मलाई चाहिँ एक्लै गएर पौडी खेल्न चाहिँ अलिक अनकम्फर्टेबल फिल हुन्छ नि त। अनि पुकुलाई जाम भनेर भनेको, फेरि त्यसको आज धरान पूजामा जानुपर्ने काम रहेछ क्या। सो त्यही भएर त्यो चाहिँ पूजामा जान्छु होला। अब कुन दिन हामी चाहिँ एक दिन मौका मिलाएर चाहिँ हामी पौडी खेल्न जानुपर्ने हुन्छ साथीहरू। आमामा पौडी खेल्नुको यो गर्मी यस्तो तातोमा तातेको बेला पौडी खेल्नुको फेरि मजै अलग छ क्या। अहिले भनेको नि आज चाहिँ मेरो एकदमै धेरै एक रास लुगा धुन पर्ने छ कि साथीहरू होइन। सो अनि म चाहिँ यहाँनिर लुगा धुँदै बसिरहेको थिएँ, मेरो चाहिँ कल आयो। अनि कल चाहिँ के को आयो भनेर चाहिँ हजुरहरूलाई सुनाउनु पर्दाखेरि चाहिँ मेरो चाहिँ के भन्छ हाम्रो पूर्णिमा नानाले चाहिँ अस्ट्रेलियाबाट चाहिँ पार्सल सामान पठाइदिनु भएको रहेछ होइन। अनि त्यो चाहिँ अस्ति नै आइसकेको थियो, तर भने चाहिँ अब जसले चाहिँ मलाई यहाँ घरमा ल्याइदिँदै हुनुहुन्थ्यो उहाँको हातबाट चाहिँ मैले रिसिभ गर्न एकदमै बिजी भएकोले गर्दाखेरि चाहिँ रिसिभै गर्न पाएको थिएन क्या।
Wow.
सो फाइनली आज चाहिँ उहाँले सामान लिएर आउनु भएको छ। अनि अब म चाहिँ जानुपर्ने हुन्छ रिसिभ गर्नको लागि। पूर्णिमा नानाले त भन्नुपर्दाखेरि मलाई पहिला पहिला धेरै अगाडिदेखि एकदमै सपोर्ट माया गरिरहनु भएको छ नि त, गरिरहनु पनि हुन्छ होइन, मलाई पनि एकदम धेरै माया लाग्छ।
Okay,
तर योचोटि चाहिँ पूर्णिमा नाना प्लस उहाँको सिस्टरले चाहिँ मिलेर, उहाँहरूले मिलेर चाहिँ अनि योचोटि सामान पठाइदिनु भएको छ। तर के के पठाइदिनु भएको छ भनेर चाहिँ मलाई थाहा छैन। सो अब त्यहाँनिर चाहिँ मलाई त्यो सामान लिएर आउनुहुने सिस्टर चाहिँ त्यहाँ पर चोकमा आइसक्नु भएको छ अरे।
let's go.
सो म चाहिँ त्यहाँ लिन जानुपर्ने हुन्छ है। आएर फेरि लुगा धुनुपर्छ, यस्तो चडक्क घाम लागेको बेला चाहिँ फटाफट लुगा धुएर सुकाइहाल्नु पर्ने हुन्छ साथीहरू होइन, न त फेरि लुगा सुकेन।
Okay, बुढालाई धुनु ल्याउ न बुढालाई।
तर अन्त बेलुकैसम्म बिहान एका बिहान उठेदेखि बेलुकैसम्म त 4, 5, 6 वर्षमै घाम लागेको जस्तो लाग्छ।
मेरो बुढीले त बुढा म घरमा त धुँदैन।
लुगा त जसरी पनि सुक्छ, तर धुन त झ्याउ लाग्छ नि त साथीहरू होइन, गाह्रो छ नि त। अनि त्यो सामान रिसिभ गरेर चाहिँ लुगा सुगा पाकपुक धुनुपर्ने हुन्छ। अनि आजभोलि हामी अनबक्सिङ पनि गर्नुपर्ने हुन्छ साथीहरू, के के छ भनेर होइन। सो फर्स्टमा चाहिँ म जान्छु सामान रिसिभ गर्नको लागि। स्वागत छ तपाईँहरूलाई बेबोको घरमा। मैले त बाइकमा हालेर दुईजनालाई यतै बोकेर पो ल्याइ पठाएँ। सामान चाहिँ एक पोको आएछ टक्क लाएर।
ओके,
ए भएन है दिदी, हो यहाँ यी हुनुपर्ने ए भयो होइन।
ल बाबो
यहाँ बियोको ठाउँमा बेबो बाबो भएछ बाबो।
बाबो।
के छैन सामान चाहिँ कति दिनको बादमा है, अस्ति नै आएको सामान चाहिँ।
ओके हुन्छ।
अनि फेरि अब उनीहरूको नि घरि इक्जाम, घरि उनीहरू बिजी, घरि फेरि उनीहरू आम भन्ने बेलामा फेरि म बिजी।
नानीहरूको चाहिँ घर कहाँ होला?
अनि बल्ल बल्ल आज साइड जुर्यो।
नानीहरूको चाहिँ घर कहाँ होला? ओ ठिक छ।
खतरा देखिरहेको होला है मलाई।
खतरा देखिरहेछ।
सबैले हात माथि, सबैले हात माथि उचालेर हात हलाउनुहोस्। यतिको सपोर्ट दिन पर्ने हुन्छ। सबैले मोबाइलको बत्ती बालेर सबैले हात हलाउनु। एउटा चिठीको सहाराले
सहाराले
खुसी लाग्यो क्या, तिम्रो मन जित्न चाहन्न म, एउटा चिठीको सहाराले तिम्रो मन जित्न चाहन्न म, माया कागजमा हुन्न नि, यो दुई आत्माको मेल हो।
आएन।
Thank you everyone. Hooting मार न हौ भाइ।
दुईटा।
Thank you, thank you. अब नेक्स्ट कन्सर्टमा भेट्नुपर्छ।
ल ल, वान्स मोर, वान्स मोर।
पैसा फाल न, 1 लाख रुपियाँ कसरी लड्यो अरे?
हजुरकोबाट पो बनाउनु भएको अहिले भर्खर भिडियो।
यसो यसो होइन, यसरी टक टक यसरी घिसेर घिसेको थिएँ होइन, यसरी घिसेर घिसेर ट्याप्प लडे अनि घिसेर पर पुगेँ।
आम्बो बेबोको बुढो त खतरा रहेछ, टाटु टाटु हानिरहेछ।
ओभर खुसी भयो तिनजना।
अबि कसरी चाहिँ हामी खुसी हुनु?
अझ हतार हतार मोबाइल झिकाउँदै थिएँ बिजुक देखाउनुको लागि क्या मेरो, यस्तो घिसेर गएको म।
ओभर खुसी भयो तिनजना।
होइन, मैले त ठिक्क फोन झिक्नु लागेको थिएँ क्या, भिडियो गरिदिनु भनेर।
मेरो यहाँ फाटो यहाँ हेरेन, मोबाइलको डाम मोबाइलै घिसेर गएको, यहाँ मोबाइलको डाम हेर नै झन्न, यो धन्न महँगो फोन पऱ्यो, बुढीले किन्दै गएर थाहा।
ला अनि आउँछ साथीहरू, अनि आउने बित्तिकै यस्तो यस्तो भयो भनेर सुनाउँछ। अनि म त
अनि कसलाई सुन्नु, बुढीलाई नसुने कि पुग्ने सुन्नु?
जाउ त पुगुलले त त्यहाँ माया गर्छ होला, जाउ त।
खोइ मेरो कोक
उ त्यो होला
अनि आएर
आमामा तिन गिलास खाइसकिस्क्यो
होइन,
सुनाउँछ साथीहरू, अनि मलाई चाहिँ फेरि रिस उठ्छ क्या, किन भन्नु न। अब त्यो अप्पर झट अचानक लडेको भए पो आमा मेरो बुढाले लो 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 गर्नु।
तर
स्केटिङ खेल्ने रोडमा स्केटिङ खेल्नलाई त बनाएको, त्यो स्केट हाउस चाहिँ के को लागि बनाइदिएको भन त?
अनि
खाएको हेर, आमामामामा आँसु आँसु भएन हौ।
भाउजू यसरी यसरी घिस्रेको,
के कहाँ छ
कसरी घिस्रो अरे?
यसो गर्दा गर्दै यसो।
यहाँ आउन, यहाँ गिटार समाउन मलाई भारी भयो। अनि आएर सुनाउँछ दुःख पुरा माया लाग्दो भएर सुनाउँछ नि, म चाहिँ माया नलाग्यो क्या, म त रिस उठेको क्या। अनि अब त्यो स्केट हाउस के को लागि बनाएको? त्यो जुत्ता अब उसले किन त किन, अलिकति ठाउँ बेला मौकामा दिनकै अब यहाँ ससुराले आउँदै पछि त उसलाई त उता चोकतिर उता पर क्या जङ्गलतिर कोही केटीहरू आउँछ कि हिँड्छ कि भनेर प्रायः स्केटिङमा गुड्केर चाहिँ होइन पत्ती पो हाल्छ कि भन्ने सोचेर चाहिँ
यसरी काँधमा बोकेर हिँड्थ्यौँ भनेर कुद्थ्यौँ भनेर
त्यही भनेर चाहिँ उसले त खासमा स्केटिङ गुड्काउनु खोजेको।
जे पाए।
अनि न त किन त अनि किन त
अब हेर, अब त्यो आधी रोड बनिसकेको छ होइन?
बनिसकेको छ? बाइकमा आएको मान्छे बाइकमा बसेर आउने हो कि त रोडमा उत्रेर जुत्ता लाएर गुड्किने हो भन त?
ए सुन न, यो सुन न, आधी रोड बनिसकेको छ, अब आधी बाँकी छ। त्यो रोड बनेपछि त घरदेखि म त्यसमै आउँछु। यहाँदेखि त्यहाँदेखि यहाँ आउँदाखेरि कतिको तेल सकिन्छ? लगभग 50को 100को सकिन्छ? 100को सकिँदैन, 50को आउनु जानु त 100को सकिन्छ होला। अनि त्यो 100 रुपियाँ त मस्त खाँदै सरै सिटमा कसरी नाइस हुन्छ।
देखेको देखेको अस्ति हिँड्नु सकेको नि देखेको, तर्सन त तिमी आउँदा हिँडेको खुब देखेको हिँडेको।
हिँडेको त भाइले गर
त्यहाँ उहाँ के भन्छ ठकुरी खोलाको पुलसम्म त सफारीमा आयो, अनि त्यहाँदेखि त्यो आधी अफरोड हिँड्दै आयो, अनि त्यहाँदेखि चाहिँ गुड्किँदै आएको। नाटक पनि राम्रो राम्रो।
हिँडेर आएको, त्यो भाइ चाहिँ नसकेको क्या, उतैदेखि आऊँ भनेको।
ल ल ल ल ल ल ल पत्याउनु भयो साथीहरू। तर तपाईँहरूले पत्याउनुहुन्छ, तपाईँहरूलाई त मेरो बुढा सोझो ज्ञानी लाग्छ नि त होइन, तर छन् चाहिँ छ कि छ भन्दैछु त हौ।
त्यो कोइला त चोर्दै हिँड्दै थिएँ म। ए होइन होइन,
ल एउटा अब माया पिरातीको गीत सुनाइदेऊ न, हिजो च्याट जेपिटीले दिएको गीत सुनाइदेऊ।
एउटा
के भन्छ भनेको त कि त च्याट जेपिटीलाई एउटा मेरो लभलाई प्रेमिकालाई रिसाएको बेला फकाउने गीत लेखेर पठाऊ अरे।
च्याट जिपिटीले।
आमामामा तिमी बिना मेरो संसार अर्को छैन, तिमी बिना मेरो संसार अधुरो भन्दै लेखेर पठाइदिइरहेछ क्या।
कस्तो गीत लेखेर पठाइदिएको।
तपाईँले गाउनु भनेर
अनि अब यसमा उसले उयो हाल्ने अरे, साउन्ड लय हाल्ने अरे।
तिमी हाँस्दा जुन झरिन्छ।
तिमी हाँस्दा जुन झरी रहन्छ मायालु, तिम्रो नजरले मन भरि रहन्छ, बोल्नु खोज्छु तर शब्द भेट्दिन, तिमी बिना यो जीवन अधुरो जस्तो छ अरे।
होइन यो गीत म
तिमी फुल जस्तै म त हावा हुँ, तिमी बिना म अधुरो कथा हुँ। आम्मामा ओभर गीत बनाएर पठाइदिएको छ फेरि त्यही च्याट जिपिटीले क्या।
लगिहाल्नु आँटेको कहाँ, यहाँ मैले ल्याउनु आँटेको। ओइ बुढी,
हजुर ए कस्तो उही बुढी भनेको मलाई अब
ए बुढी हजुर, यो गीत चाहिँ म लगाइहाल्नु आँटेको छु क्या, च्याट जिपिटीले हिजो लेखी मागेको मैले।
ल एउटा म्युजिक पनि पठाइदेऊ भन न।
के हो यो? भाउजू भाउजू मेरो घर त मेरो घर त धारन।
म्युजिक त होस्, माफी हाल्छु।
यस्तो ह्यान्डसम छ हाम्रो झ्याल भाइ। झ्याल भाइको टिकटकमा गएर हेर्नु, तपाईँहरूलाई त्यो झ्याल होइन जस्तो लाग्छ क्या, को मान्छे को मान्छे जस्तो लाग्छ।
मेरो घर त धरान।
ए मेरो चार्जर छुटेको थियो नि त भगवान। के
बेउको बुढाको एज अलि एजेडै रहेछ है, तर यस्तो हो
यो सोलरवाला फोन होइन, चार्जर चाहिन्छ भनेर खास चाहिँ यसको लागि आएको हामी चाहिँ। तर पनि अब छ अब यस्तो गर्मी धरानमा त पौडी सौडी छैन।
मेरो बुढी र म पनि हल्का एज ग्याप छ होइन,
सेरा लगाएको केटाहरूले अस्ति बेपत्ता छैन, ढुङ्गै मात्र घाम तापेर आयौँ। आज आमा पोखरी जाउँ भने कस्तो भयो
मेरो त गिफ्ट पो आएको छ त मलाई त, त्यहाँभित्र राखेको छु।
खोइ के छ,
कति धेरै गिफ्ट आएको छ मैले नि हेरेको छुइनँ।
मलाई पनि काम लाग्ने छ, मलाई काम लाग्ने छ।
मलाई पनि काम लाग्ने छ
हेर्ने ए तिमीलाई कति मेरो मोबाइल आजकल के भएको छ, कालो न कालो देखाउँछ त सबैलाई, यस्तो
हेर्ने अरे।
त्यसो उता त देखिँदैन होला त, देखाउ त।
नभन न हौ। होइन कि के भएको भएको मेरो क्वालिटी के भइरहेछ हेर न, कस्तो अँधेरो अँधेरो।
होइन हौ, भर्खर मेरो पनि त्यही भएर पुसेको पुसेको गरेको, तिमीलाई गीत गाएको खिचेको थिएन मैले, त्यस्तै भएको। यो के भइरहेछ?
खै यो कि लाइट नमिलेर हो कि चटक्क घाम लागेर हो कि?
होइन कालै भएछ हो तिमीहरूका।
लाइट नमिलेको, एलइडी लाइट पर्छ नि त उयोहरू गर्नुपर्छ।
अन्त साथीहरू त्यो अघि नै ल्याएको गिफ्टहरू चाहिँ मैले के भन्छ आधी मात्र हेरेको छु।
मतलब त्यो
अनि आधी मात्र हेरिसक्दाखेरि चाहिँ मैले त्यहाँनिर चाहिँ अनि अर्को प्याक पनि थियो, अनि अर्को प्याक चाहिँ मैले त्यो खोलेको छुइनँ।
घामले गर्दा होला फेस हल्का उयो भइरहेछ नि त,
मन त्यो सब्र हुँदैन क्या साथीहरू, गिफ्ट जस्तो कुरा नखोल्ने कुरा हुन्छ त। अनि आउने बित्तिकै चाहिँ त्यो मैले लुगाको बाला उयो चाहिँ खोलिहालेँ होइन। अनि बोजूको लागि लुङ्गी थियो, अनि बोजूको लागि के भन्छ पेटीकोट पनि थियो, अनि मेरो बुवाको लागि पनि टी सर्ट थियो होइन, अनि मेरो लागि पनि टी सर्टहरू थियो। अनि यो दुइटा चाहिँ भाइरसको लागि
यो घोडै पुग्यो भने यो चाहिँ यस्तो क्या पेनमा भित्र लाउने
भाइरस।
यहाँ छातीमा लाउँछौ त, यतिमा आउँछ त भगवान्।
क्या, यतिमा लाउँछ सर्ट।
यहाँ
ए होइन होइन, यतिमा लाउँछ। यो उसमा हाल्ने, पेनमा हाल्ने हो क्या, यो चाहिँ पेनमा हाल्ने र यति आउँछ क्या
त्यही भने खोजेको मैले।
यो चाहिँ लगाउने
बेउ भन्दा डल्ले रहेछ नि त, डल्ले केटो रहेछ।
कसले पठाइदिनु भएको भन न, तिमी चिन्छौ पूर्णिमा नानाले हौ। पूर्णिमा पहिला मलाई त रिङ लाइटहरू लिएर आउनु भएको थिएन घरमै, म ठुलो कपाल हुँदाखेरि, अनि अहिलेसम्म सम्झिरहनुहुन्छ मलाई।
ए अँ अँ अँ
अनि अघि के भन्छ फोनमा पनि बोलिसकेँ मैले, सामान पाएँ पनि भनिसकेँ। अनि अब त्यहाँ खोलेर पनि भरे अर्को त्यो अरू बाँकी चिज चाहिँ होइन भरे हेर्छु भनेर मैले राखिराखेको छु क्या। अनि त्यही भएर चाहिँ मैले तपाईँहरूलाई त्यो अनबक्सिङ गर्छु त भने, तर अनबक्सिङवाला मैले भिडियो गराइनँ क्या।
ओके
ए मम्मी निकालिदिनु न हुन्छ।
आफ्नो लागि पोका बोकेरै जाने अरे, नराख्ने अरे।
ए कहाँ राख्नु पर्ने? यहाँ हेर न हौ, यो अब जत्रै फुल फुले पनि एउटै यहाँ फल्छ क्या।
यसलाई उयो गर्नुपर्छ होला त, यस्तो यत्रो ठुलो प्लास्टिकले बाँधेर अनि चाहिँ फल्छ होला क्या धेरै।
छाडिदेऊ न।
अब यो सबै हावाले हेर नि यहाँ कति फालिसक्यो।
त्यसरी पनि हुँदैन, छाट्नुपर्छ। मरिहाल्छ नि। कैँचीले
ए त्यो उयो छैन त तिम्रो त गुडियाहरू केही छैन यस्तो प्याकेट।
के
यसलाई यहाँ हाल्देऊ न, यहाँ हालेर यस्तो गरिदेऊ न, यो आँप गुडिया फल्छ क्या त्यो चाइनिजमा गर्दैन थाहा छ?
ए त्यो खरबुजा चारपाटे बनाउने।
खरबुजा स्ट्रबेरीहरू बनाउँछ नि, एउटा डब्बा हालिदेऊ न यहाँ यसरी टडप्प यस्तो गरेर
हुन्छ, तिमीलाई त हुँदैन, त्यो रिल्सहरूमा मात्र हुन्छ है।
हुन्छ।
भयो कति दुःखले बल्ल बल्ल एउटा आँप फल्छ, त्यो एउटा आँपको नि के पाप गर्नु।
यो बारी चाहिँ अलिक धेरै फल्छ जस्तो लागिरहेछ मलाई।
त्यो चाख्न आउला यस्तो गुलियो आँप फलेको साथीहरू, बुढो यस्तो हामीले एउटा आँप फल्यो अनि 7जनाले खाएको एउटा आँप, अनि तिमीलाई चाहिँ कहाँ बोलाइरहनु हौ?
ए पहिला पनि बोलाउँछ भन्दा भन्दै खाएर
कस्तो जिउ खोज्ने कुरा गरेको हौ। काटेको 3जना थियौँ भरे खाने बेलासम्म 7जना भयो, 7 पिस पारेर नि खाएको। चिसोमा त्यो मैले चिसोको कुरा गरिरहँदा चाहिँ किन दिएन, अब अहिले हिँड्ने बेला चाहिँ किन दियो भन्दै सरापिसक है मम्मी।
कसले हो?
होइन त्यत्रो त्यो प्राङ्कमा सासूले भनेको कुरा सुनेर त घर ससुराले आउनु त लाज लाग्नु पर्ने हो, खै त्यही पनि आइ त सको। मान्छेहरूले भन्दै त भाइरस त अब मासु खान पनि आउँदैन होला भनेर कमेन्ट पनि देखिरहेको थिएँ मैले त। सास फेर्दै खाऊ न, त्यसरी नखाउ न।
त्यो चिसो छ, छिरेको थाहा भएन होइन, तातो भएर
दाइ यही गीतमै
त्यही मेरो घर त धरान।
होइन होइन भाउजू, त्यो त अति हुन्छ।
कुन माछा बनाउने त अनि?
त्यहाँ कुन पो छ गीत बजाउनु त दाइ?
माया बस्यो।
माया बस्यो मुटुमा मायाको
माया बस्छु? ए ल ल ल ल सम्पत्ति बोकुम है। होइन खासमा चाहिँ ससुराल चाहिँ के भन्ने के गर्नु आएको हौ? त्यो के भन्छ कोक खानै आएको जस्तो मात्र, को आयो कोक खायो चल्दियो।
देखेनौ यहाँ?
ए गिफ्ट लिन आएको?
अँ
मैले त भनेको थिइनँ त गिफ्ट आयो गोलु भनेर त।
सेराको खानु त हामी सेराको
हार्ट टु हार्ट कनेक्सन भन्दैन यही हो क्या?
अब हार्ट टु हार्ट कनेक्सन भनेको यही अरे। त्यही मासु पाकेको गिफ्ट आएकोहरू चाहिँ थाहा हुँदो रहेछ होइन।
अँ यस्तो त थाहा भइहाल्छ, भन्नै पर्दैन मलाई।
अरू चाहिँ खासै केही थाहा हुँदैन, त्यो हार्ट टु हार्ट कनेक्सन भएर मासु पाकेकोहरू चाहिँ छिट्टो थाहा हुन्छ मेरो बुढालाई। ल त्यो नघिस्र है बुढा, मलाई रिस उठ्छ है फेरि।
कति खाटो।
त्यो अब चाहिँ घिस्रेर लडेको भने सुन्यो भने मुर्गीले हानिदिन्छु मैले फेरि, बुझ्यौ? त्यो बोकेर जाने स्केटिङ हाउसमा आफ्नो जुत्ता लाउने गुड्किने, बाटोमा गुड्किनलाई होइन।
केटाकेटीले यस्तो गर्दैछ।
ल गुड, कति ज्ञानी हौ। बाई। अनि सबै मैले त्यो बिहान त अर्कै प्याकमा थियो, हजुरहरूले देखिहाल्नु भयो होइन।
ओके
अनि सबै मैले हेरेर अनि फेरि मैले यो प्याकमा राखेँ।
पुकुली
अब फेरि म चाहिँ एकपल्ट हजुरहरूसँग पनि खेल्नेवाला छु, हजुरहरूलाई पनि देखाउनेवाला छु।
बहिनीको साथी
के कस्तो लाग्छ कमेन्ट गर्नु चाहिँ नबिर्सिनु है।
अलवेज।
फर्स्टमा चाहिँ म यही नै देखाउँछु होइन, यो चाहिँ किनभने माथि नै देखिरहेको छ नि त।
Guys understand.
अनि एक्सपेरिमेन्ट चाहिँ पुकुलीकोमा गर्नुपर्छ है साथीहरू।
छिटो हेरौँ।
फर्स्टमा चाहिँ यो ब्याग पुकुली यस्तो दामी लागेको, यो जेब्रा उयसमा क्या, जेब्रा प्रिन्टमा क्या। सुरुमा मैले हेर्दाखेरि कस्तो थियो भने नि पुकुली, यो भित्र थियो होइन।
यसरी थियो होला, छक्क पर्छ होला।
अनि यस्तो यस्तो खालको डल्लो ब्याग त अब मान्छेहरूले यसरी बोकेर हिँड्छ नि त। अनि मैले त कहिले यसरी बोकेको ला, कसरी बोक्नु, आज जे भए पनि जसरी भए नि म यसरी चेपेर भए नि बोक्छु भनेर सोचेको थिएँ मैले होइन। भरे ठिक्क खोलेको त सिक्री देख्दा त झन् म ओभर धेरै खुसी भएँ क्या, सिक्री पनि देखिकन त है।
राम्रो छ।
कस्तो दामी छ होइन।
त्यो यो कुनमा सुहाउँछ भने नि, त्यो जिन्सको त्यो उयो छ नि जम्पसुट, हो यसमा कस्तो राम्रो देखिन्छ यसलाई। त्यसमा
नाटक नाटक।
म पर्सिको इभेन्टमा यो बोकेर जान्छु। म तपाईँहरूलाई मेरो पर्सिको इभेन्ट लुक पनि देखाउँछु ल।
हो, त्यसमै सुहाउँछ क्या, यो खतरा देखिन्छ।
हो साथीहरू, यसलाई साइड लाएँ है। यो देख्नुभयो नि कस्तो राम्रो सोलो डोलो छ, साइड राख न साथी त्यहाँ। अब म चाहिँ फर्स्टमा चाहिँ तपाईँहरूलाई के देखाउँछु भने यो चाहिँ त्यो के भन्छ घामबाट डरिन्छ।
पुली
अब बाइक कुदाउँछु नि त, अनि बाइक कुदाउँदाखेरि घामबाट डरिन्छ भनेर यहाँदेखि यहाँसम्म लाउने हुन्छ नि, हातमा लाउने।
ओ
ए अँ
यो चाहिँ अफ व्हाइट कलरमा, ब्ल्याकमा अनि व्हाइटमा यति तिनवटा छ है।
ह्यान्डस्लेभ।
यो पनि छ। यहाँनिर चाहिँ घडी छ साथीहरू, देख्न सक्नुहुन्छ, यस्तो वाला घडी छ, देख्नुभयो। यो भिडियो हेरिसकेपछि फेरि त्यो के भन्छ बिचरा त्यो पुगुललाई पनि दिएको भए हुन्थ्यो होला। त्यो भन्छ कि भन्दैन भन्छ,
हो हो, प्लिज साथीहरू त्यस्तो कमेन्ट नगरिदिनु क्या। अस्तिको झन्डै हाम्रो टाउको फुट्ला जस्तो भइरहेछ क्या।
त्यस्तो नभन्नु क्या। अब हुन्छ नि, मेरो साथीलाई मैले के दिने के नदिने, साथीको लागि मैले के गर्नुपर्छ, उसले मेरो लागि के कति गर्छ त्यो हामीलाई थाहा छ। अब यहाँ भिडियोमै त्यो दिँदाखेरि पनि यसले देखाउनै जरुरी छ जस्तो पनि लाग्दैन मलाई चाहिँ।
मलाई दिइराख्नु पर्दैन क्या, म चोरेर भए पनि लिन्छु क्या, मलाई दिइराख्नु पर्दैन, म त लाइदिन्छु हिँडिदिन्छु, फरक नै पर्दैन।
अनि त्यस्तो हुन्छ नि अब। अनि अस्तिको कुरामा चाहिँ हजुरहरूले यो के चाहिँ बुझ्नु पर्ने थियो भने अब त्यो दिन त मैले त्यो गिफ्ट भनेको त यसको लागि रेडी गरेको थिएँ नि त। अनि यसको लागि रेडी गरेको चिज, यसको लागि प्रिपेयर गरेको चिज अब त अनबक्सिङ गर्दा गर्दै ल्याउ बहिनी भनेर अञ्जना बहिनीलाई दिन मिल्यो त साथीहरू, जसको लागि ल्याइदिएको उसले त पाउन पर्यो नि त। अनि त्यसमा चाहिँ त्यो अञ्जना बहिनीलाई पनि त्यस्तो दुःख पनि केही छैन, ऊ त एकदम धेरै एक्साइटेड थियो कि पुगुलीको लागि चाहिँ यहाँ के के छ भनेर। ऊ एकदम म पनि सँगै बसेर हेर्ने भनेकोले गर्दाखेरि उसलाई हामीले भिडियोमा राखेको। तर अब हुन्छ नि बिचरा त्यो बहिनीलाई पनि एउटा दिएको भए हुन्थ्यो। त्यो बहिनीलाई हामीले दिन्छौँ दिँदैनौँ त्यो त अब क्यामेरामा देखाउनु नदेखाउने बित्तिकै अब हामीले उसलाई क्यामेरामा दिएको देखाएनौँ भन्ने बित्तिकै उसलाई चाहिँ हामीले केही दिँदैनौँ, उसलाई चाहिँ हामीले हेला गर्छौँ भन्ने त्यो चाहिँ हुन्न क्या साथीहरू। त्यो कुरा चाहिँ बुझ्न पर्ने हुन्छ क्या, बुझ्नु भएन?
त्यही भनेको
कुरा चाहिँ त्यो हुन्छ साथीहरू। अब हामी हेरौँ अर्को चिज।
बिचरा अनुहार त देखेको छैन नि।
फेरि बिचरा।
भन्छन् क्या, भन्यो भने के गर्ने, त्यही भएर म
सो गाइस हेर पुगुली, ओ यो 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 हेर्न, यो म त दिल गार्डन गार्डन भइरहेछ क्या आज यसको यो डिजाइन देखेर क्या। कस्तो दामी,
दामी है।
लगाइदिइहालौँ लगाइदिइहालौँ।
कस्तो क्युटी पाइछ है।
फेरि अहिले बेबोको फेभरेट नै रेड कलर भइसक्यो, त्यही भएर
रेड र ब्लू, अबि रेड र ब्लू त आगो बाल्छ त। अनि त्यसका साथसाथै अर्को चाहिँ छ यो हातमा लाउने। ओइ ओइ अरे तपाईँहरूलाई म लाएर देखाउँछु ल,
राम्रो यस्तो हुन्छ नि त।
मेरै साइजमा
हतपति केही कुराहरू चाहिँ यिनीहरूलाई चाहिँ हुँदैन क्या।
यहाँ त लेडिज सो चल्दैछ गाइज है, म चाहिँ लेडिज सो हेर्दैछु।
औँठी त नसोधी छान्नुपर्छ, नभएर अम्लामा नभएर
कस्तो ठिक्कको क्या नि।
Oh my God.
राम्रो क्या।
So guys, अब चाहिँ म नेक्स्ट भिडियो चाहिँ म छोरा मान्छेको भ्लग चाहिँ टक्क
साडीहरूमा चाहिँ राम्रो देखिन्छ क्या प्रायः त्यो सुट गर्दाखेरि
ए पुगुलाई चाहिँ फेरि मेरो केही आयो भने यसलाई फेरि हेर्नै पर्छ, सबैभन्दा फर्स्टमा हेर्न खोज्छ क्या।
उयो गर्छु। म सोच्दैछु यो को मान्छेको भ्लग रियाक्ट गरौँ भनेर।
अनि त्यही भएर यो चाहिँ एउटा यो बाला भन्छ के भन्छ त्यही हो साथीहरू है।
सो छोरी मान्छेको ज्यादा भयो है। मेरो बहिनीको भ्लग मैले अब नहेरेको धेरै भएको थियो।
अब अर्को फटाफट हेरिहाल्छौँ क्या साथीहरू, ढिलो हुन्छ क्या, रात परिसक्यो नि त, यसलाई फेरि घर पनि पुऱ्याउनु पर्ने छ क्या।
सो
बाला माला एउटा एउटा लिउँ ल, तिमी यो लिवा।
वाउ,
वाउ,
त्यो अस्ति हामीले लगाएको लुगामा यो राम्रो देख्छ होला पुगुली
अँ देखिन्छ जस्तो लाग्छ तर मलाई।
है,
दामी देख्छ,
अँ देखिन्छ।
त्यही भनेर त मैले सोचिरहेको थिएँ। मैले अघि नै हेर्दाखेरि कि होइन दुइटा थियो नि त, अनि पुगुली र म लिनु पर्यो भनेर मैले अघि दिउँसै सोचेँ।
देखिन्छ।
कसले फोन गर्यो
लेडिज सो हेर्नै मलाई कस्तो लाज लाग्छ गाइज।
हेलो, अनि मैले चाहिँ त्यही सोचिरहेको थिएँ टक्क लगाएर पुगुली र म लिन्छौँ एउटा एउटा भनेर।
अलि मतलब छोरी मान्छेको जातै यस्तो होइन, अब हल्का एक्साइटमेन्ट देखाउने
यो त साइडमा राख है साथीहरूलाई। अब यो पनि राख, तर कस्तो राम्रो छ है
तर कसरी बुझ्नु भयो क्या त्यो सिस्टरले, मतलब रेड कलर र ब्लू कलर, यो ब्लू नै होइन,
होइन। छोरा मान्छे चाहिँ
स्काई ब्लू।
स्काई ब्लू कलर नै मनपर्छ भनेर। वाउ, रेड नै हो।
अर्को हेर न यहाँ पर्पल कलरमा।
ओइ मेरो साडीको कलर, मेरो साडीको कलर सेम रहेछ।
तिमीलाई मै पुगुलीलाई मेरो तर्फबाट,
हो मेरो सेम यही कलरको साडी छ क्या, अस्ति तपाईँहरूले पनि देख्नु भएको होला भिडियोमा।
म चाहिँ गोल्डेनमा। त्यो साडीसँग लगा ल राम्रो हुन्छ।
ल
म चाहिँ कुन साडीसँग लाउनु?
तेरो त उयो के अरे उयो साडी छैन, कुन साडी त?
मेरो यस्तो रङको चोलो छ नि, यस्तो रङको चोलो र निलो साडीसँग लाउँछु ल म।
अँ हुन्छ त।
हामीले एक दिन मोज गर्नुपर्छ लाएर, राखेर यसलाई लाइन लाएर। साथीहरू देख्दै हुनुहुन्छ नि होइन। अर्को चिज चाहिँ म तपाईँहरूलाई के देखाउन चाहन्छु भने यो सब मैले अघि हेरिसकेको कि, अनि अहिले चाहिँ तपाईँहरूसँग सेयर गर्नु पर्यो भनेर क्या।
लेडिज सो मलाई त लाज लागिसक्यो गाइज,
हेर त झुम्का यस्तो मल्टी कलर, अब यहाँ तन्का कि अरे कस्तो दामी।
झुम्का हेर्दैछ।
मलाई त होइन यो माथि भन्दा यो मुनि झुन्डेको हेर्न कस्तो दामी लागेको या यो
मुखबाट शब्द निस्किएन क्या मेरो,
कस्तो दामी है। म त
यही झुम्का लगाउनु त्यसमा।
त्यही उयसमा क्या है, अनि माला त्यो लाएर मैले पनि त्यही सोचिरहेको थिएँ।
अँ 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 के तर हे यहाँ यो र अनि यो ब्लू कलर बिचमा छ नि त
लेडिज सो
अनि काम भएन त, ए साथी जस्तो पो भयो साथी जस्तो।
सेम।
ल साथीहरू अनि अर्को हेऱ्यौँ हामी। उयो पिन हेर्न, त्यो कोटहरू लाउँछौँ नि ब्लेजर कोटहरूमा साइडमा लाउनुलाई।
ए अँ त्यो कोटमा,
अँ त्यही कोटमा क्या दुईटा छ हौ, कस्तो क्युट क्युट छ यो है।
त्यो कोटमा ओके
तर अझ यो क्युट है योभन्दा पनि क्या।
अँ अनि यो चाहिँ हामीले तामाङ ड्रेसहरूमा बक्खु लाउँछौँ नि, त्यो बक्खुमा यसरी लाउने हो यो। अनि यो चाहिँ सरको साडी पिन कस्तो दामी कलरमा छ क्या हेर्नु।
खै म नि हेर्छु।
ए अर्को चाहिँ छ यो येल्लो कलरमा, घाँटीमा र कानमा। गाइस अब त साडी लाएकोलाई गहना लाउने हो, साडी लाउने हो, गहना लाउने हो, साडी लाउने हो होइन।
लाज लाग्यो मलाई।
सबैभन्दा मलाई यो बडै दामी लागेको इयरिङ देखाम तब त पागल हुन्छ जस्तो होला।
हस् हस् बहिनी, पागल हुन्छ
यस्तो मन परेको, यस्तो मन परेको साथी।
कस्तो क्युट।
तर मलाई एउटा क्या ए स्पेसली नानालाई भन्न चाहन्छु म होइन। अब नानाले सब गिफ्ट पठाइदिनु भयो नि त होइन। अनि हुन्छ नि नानाले चाहिँ इभन अहिले मात्र नभएर त्यो टाइम जुन टाइममा चाहिँ मेरो ठुटे कपाल बोइज कट कपाल थियो नि, त्यो टाइमदेखि मलाई एकदमै धेरै सपोर्ट र माया पनि गर्नुहुन्छ होइन, गर्दै आइरहनु भएको छ। मलाई पनि म पनि माया गर्छु नानालाई होइन।
ओके,
तर हुन्छ नि अब उहाँहरूले यस्तो सामान मात्र पठाएर चाहिँ सपोर्ट गरेको भनेको खोजेको चाहिँ होइन, उहाँले मलाई पनि पर्सनली पनि एकदमै माया सपोर्ट गर्नुहुन्छ क्या हुन्छ नि। अब हाम्रो त कलमा कुराहरू भइरहेको हुन्छ नि होइन, अनि उहाँको सपोर्ट लेभल चाहिँ एकदमै त्यो छुट्टै अलगै भाइब्स दिन्छ क्या होइन। अनि यसको यी पुकुली कति भन्ने यसलाई, यसको चाहिँ यता प्राइस ट्याग पनि छ नि $11 भनेको जस्तै कति पऱ्यो, 1200-1300 है नेपाली, 1200-1300 सायद है।
कति राम्रो यसको।
मैले पनि ट्याक्कै क्यालकुलेट गरेर त बोलेको होइन साथीहरू, तर पनि क्या, तर यो विदेशी सामानहरू चाहिँ यहाँ नेपालमा क्यालकुलेट गर्दा चाहिँ एकदमै हामीलाई चाहिँ हुन्छ नि आम्मामामामामा टाइपको हुन्छ क्या प्राइस देखेरै,
1500 प्राइस चाहिँ नभन्नु पर्थ्यो।
तर
तर एकदमै दामी क्या यो चाहिँ।
अझ मलाई भन्दा नि यो यस्तो चाहिँ प्रायः चाहिँ आजकल यसलाई नै धेरै मन पर्न थालेको छ क्या, यस्तो मन पर्।
म पहिला यस्तोहरू केही लाउँदिनँ थिएँ, अहिले म यस्तोहरू यति किन्छु साथीहरू कुरै छोडिदिनु।
तर राम्रो है, ओभर राम्रो।
ओभरै ओभरै क्युट लाग्यो क्या साथी, बुझेनौ साथी। यो चाहिँ हामी दुईजना दुई जोड छ, एउटा एउटा लिनुपर्छ ल।
ल म सानो लिन्छु।
चलाक छ यो पनि। ल्याउ यो राख्दै गर अहिलेलाई चाहिँ। अब अर्को चिज हेरौँ ल
हेरौँ न त, हेरौँ हेर्न के गर्नु।
साथी। मेरो यो खोला त घाँटीको यस्तो मलाई यहाँ लाएर देखाउनु मन लागेको छ नि साथी,
उही कस्तो राम्रो हो र यो त।
म त हेर्नै मन लाग्दैन, लेडिज सो त।
त्यही भएर त भन्दैछु म।
यो त खोल्नु जस्तो लागिरहेको त।
आज हल्का लेडिज
यहाँ कान लगाइदिँदै गरेर त मलाई घाँटीमा यही गर्न आएकी होइन हौ।
मैले किन हेर्दैछु क्या यो भिडियो।
राम्रो है यो त, जेमा पनि लाउने मतलब क्या,
त्यही त यो चाहिँ मतलब हुन्छ नि, अब हामीले यस्तो टी सर्टहरू लगाएर मिडीहरू लायौँ भने त्यसमा पनि मिल्ने क्या।
My God.
मिल्ने खालको रहेछ।
अझ कलर पनि हेर्न यस्तो यस्तो उज्यालो चलाचिली कलर कहिले मन नपर्ने मान्छे, तर यो डिजाइनमा यो कलर क्या है, यो डिजाइनमा यो कलर कस्तो सुहाएको क्या, कस्तो मन परेको।
यहाँ छोरी मान्छे, मेरो ठाउँमा छोरी मान्छे भए यस्तो गरेर हेर्थ्यो होला, Oh my God भन्दै हेर्थ्यो।
राम्रो छ।
अब यहाँ पुतली यहाँ भयो, यसको पखेटाको चाहिँ यहाँ कानमा इयरिङ छ साथीहरू, यहाँ छ यसको पखेटा चाहिँ कानमा।
ए यसको पखेटा यहाँ छैन, यहाँनिर
सो कस्तो लाग्छ साथीहरू तपाईँहरूलाई? मलाई चाहिँ कस्तो बब्बाल मन पर्यो। तपाईँहरूलाई कस्तो लाग्छ साथीहरू कमेन्ट गर्न चाहिँ नबिर्सिनु है। तर म यसो सोचिरहेको छु कि यत्रो सब हेरिसकेपछि नि हेर जुन त्यो देखाउने मात्र ल्याइ पुकुलीलाई भनेर सोच्न म मुर्गी हानिदिन्छु फेरि मैले फेरि।
साथीहरू मात्रै छैन क्या, यसो दाजु भाइ होइन आमा बाउ पनि छ
प्लिज साथीहरू त्यस्तो नभनिदिनु होला है।
हाम्रो बिच के छ कस्तो छ माया कुन लेभलसम्म चाहिँ घाँटीदेखि नाकदेखि उप उप भइरहेछ त्यो तपाईँहरूलाई कहाँ थाहा हुन्छ त हौ
क्या हेर्ने। बहिनी तिम्रो यो नाटक म पनि हेर्दै यहाँ हेर।
मलाई केही कुरा दिइराख्नु पर्दैन क्या।
साथी। तिमीलाई र मलाई ओभर मन परेको चिज हेर्छौ, म यहीँदेखि खोलेर साथी।
के चिज?
यो क्या हामीले हेरेको थिएनौँ
उही यो उयसको होइन, कम्मरको हो कि के को?
होइन होइन होइन, घाँटीमा लाउने जोकर कि चोकर के भन्छ नि त्यही क्या।
बुढा नि लगिदिन्छ है बेबो, याद गर पुकुलीले।
खोलिहालौँ, घाँटीमा हालिहालौँ त, म सोचिरहेको थिएँ।
कलर कस्तो राम्रो लाइट कलर रहेछ है।
हेर न हेर नाटक।
कस्तो राम्रो कलर छ क्या बुझिन। ए कानको यहाँ चुट्यो चुट्यो
अबि
तर कस्तो राम्रो कलर रहेछ क्या यसको त।
मैले यो भिडियो किन गलत टाइममा गलत भिडियो हेर्न पुगेछु म।
म त कस्तो यो राम्रो कलर है,
कस्तो टलक टिल टल्किने पनि अनि कलर पनि blue.
I very feeling uncomfortable है वाचिङ this भिडियो,
ए अर्को पनि हालिहाल नि यहाँ, हालिहालौँ
दुइटै हाल्ने हो र।
किनकि यो चाहिँ अब छोरा मान्छेको लागि भिडियो होइन क्या यो खासमा भन्नुपर्दा।
न, भएको बेला त हालिहाल्नु परेन। ए छिरे नि त हौ यहाँ।
बट I'm watching है। मेरो एउटा जुन हेरेर अब बहिनीको
आमामा कुन साडीमा लाम कुन लेङ्गामा लाम।
यसको कुन साडी छ भने नि त्यो ब्लू कलरको साडी छ नि,
भ्युज एउटा बढ्छ होइन, त्यो पनि अब
साथीहरू कस्तो देख्यो मलाई?
राम्रो कलर क्या। मलाई यो कलर चाहिँ ओभर राम्रो लाग्यो क्या।
नि
त्यही
म त
नकाटी स्किप नगरी हेर्दैछु।
माथि मेरो ब्लू फेभरेट, मेरो दिल कस्तो गार्डन भएको होला सोच न त आफै।
इभन यो यस्तोहरू म खासै अब
राम्रो छ कलर ओभर।
म कहिले लाइफमा मैले यस्तो यो चोकर कि जोकर के भन्छ हौ,
मलाई पनि भन्नु
हेरिँदैन नि त, लेडिज सो।
हो त्यो यस्तो वाला चाहिँ घाँटीमा ट्याप्पा वाला कहिले लगाएको थिएन
घाँटीमा लाउने मात्र।
लेडिज सो हेर्ने भनेको अब
साथीहरू। फर the first time मलाई यो यस्तो बबाल लागेको नि, आम्मामा कुरै छोडिदिनु। एक झलक तपाईँहरू पनि नजर लगाएर हेर्नु न यहाँ,
तर यो तपाईँहरूले जुन मोबाइलमा देखिरहनु भएको छ नि, कसम त्यो उयो गर्न सक्नुहुन्न क्या, कति धेरै
यसको मतलब यो होइन कि मैले अब नराम्रो भने होइन क्या, तर जुन अब
त्यस्तो त्यस्तो
राम्रो क्या
छोरी
राम्रो छ क्या।
यसको। यो हेर्नु न, यो कलरै कस्तो राम्रो हो क्या।
मान्छेहरूको जुन हुन्छ नि त
त्यसले टिलिक टल्किरहेको छ यो स्टोन भन्छ कि के भन्छ, जे भने नि त्यही भन्छ कि, तर अब्बर
हावभाव, जुन क्यारेक्टर हुन्छ नि त, एउटा छुट्टै क्यारेक्टर हुन्छ नि, त्यो
हामीलाई चाहिँ केही भन्न आउँदैन,
टल्किरहेको छ। हामीलाई चाहिँ फेरि केही भन्न
क्यारेक्टरभन्दा छोरा मान्छे डिफ्रेन्ट हुन्छ नि
केही भन्न आएन।
चाहिँ आउँदैन।
त। So I am little bit feeling uncomfortable क्या, that's why म यो कुराहरू
अनि अब last one छ, यो पनि पुकुलीको र हाम्रो फेभरेट कुन हो भन्दा पुकुली हो
त्यही कम्मरको बेल्ट
भन्दैछु। Okay,
होइन। तैँले कम्मरको बेल्ट चाहिँ कहाँदेखि र चाहिँ तैँले आज कम्मरकै बेल्टको मात्र कुरा गर्दैछस्?
खोइ थाहा छैन, तर मुखमा कम्मरको बेल्ट आइरहेको छ black कलरको।
don't say any word to me है, मैले लेडिज सो
यो कम्मरको बेल्ट होइन नि त साथी।
के हो त्यो?
भनिराखेकोले गर्दा। सो जस्ट
ए यो घाँटीमा लाउने थियो।
अँ झन् त्यत्रो घाँटीमा लाउने
नआएर पनि भन्न सक्छौ।
म सोचिरहेको थिएँ, मैले हेरेको कति धेरै मन परेको, मैले चाहिँ सोचिरहेको थिएँ कम्मरमा लाउने बेल्ट होला भनेर।
साथी हेर न, साथी घाँटीमा हेर न,
ए के गर्नु त नि अब घाँटीमा हेरेर के हेर भन्नु।
यस्तो राम्रो लागेको यो नि साथीहरू, आमामा कम्मरमा लाउने भने यस्तो हुन्छ नि, मलाई चाहिँ यस्तो अलिकति युनिक टाइपको
म चाहिँ यो सोचिरहेको थिएँ कम्मरमा लाउने, त्यही भएर कम्मरको बेल्ट।
सबै राम्रो छ, सबै राम्रो छ।
एक्स्ट्रा चिजहरू चाहिँ डेन्जर मनपर्छ है। सबैले लगाइरहेको चिजहरू चाहिँ मलाई हत्तपत्ती लगाइहाल्नु चाहिँ मन लाग्दैन, तर हुन्छ नि यो चाहिँ अलिकति एक्स्ट्रा पिसहरू चाहिँ मलाई एकदम मनपर्छ। मैले कतै होइन अलिकति अनौखा खालको, अलिकति होइन अचम्म खालको चिजहरू देख्यो भने म किनिहाल्छु क्या, मलाई त्यस्तो मनपर्छ क्या। सो यो चाहिँ अलिकति लामो छ, मैले चाहिँ अलिक पछाडि गरेर लगाएको, यो यतिको लामो छ, मलाई चाहिँ अलिक छोटो मन परेर चाहिँ मैले यसरी माथि तानेको क्या।
दामी दामी दामी।
कस्तो दामी छ है। कस्तो देख्यो साथीहरू, तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु चाहिँ नबिर्सिनु है साथीहरू। त्यही साथीहरू यही एकदमै देखाउन मन लागेको थियो मलाई। यहाँनिर त्यो हौ हरियो लाई साथीहरू लाइयो, हजुरहरूलाई
ए
साथीहरू मात्रै छैन यहाँ आएर तिम्रो दाइले नै हेरिदिँदा, दाजुले।
देखाइयो, हजुरहरूलाई के कस्तो लाग्यो भन्नुहोस्, आफ्नो धारणा राख्नुहोस्। यो चाहिँ मलाई एकदम मन पर्यो। अरू बेला त नर्मल सिक्रीहरूमा चाहिँ यसमा सिक्री हुन्छ नि त, यो चाहिँ यस्तो बाला भएर चाहिँ मलाई एकदमै धेरै राम्रो लागेको, एक्स्ट्रा लागेको क्या, एकदम दिल गार्डन गार्डन भयो
साथीहरूलाई मात्रै भिडियो बनाएर रहेछ। ठिक छ,
मैले भनेअनुसार
क्या।
ठिक छ।
चाहिँ, मैले सोचे अनुसार चाहिँ तँलाई धेरै नै मन परेको भनेको यो अनि यो होला।
अनि यो अनि त्यो ब्लू चाहिँ ब्लू छुटो नि त मेन झन्।
अति धेरै सेकेन्ड टर्नमा यो मलाई थाहा छ।
एकदमै धेरै specially thank you so much हाम्रो पूर्णिमा नाना प्लस पूर्णिमा नानाको सिस्टर है, उहाँहरूले दुईजनाले मिलेर चाहिँ यो गिफ्ट मलाई अस्ट्रेलियाबाट सेन्ड गरिदिनु भएको। अनि अघि बिहान देख्नुभएको दुईजना बहिनीहरूले चाहिँ मलाई इटरीबाट चाहिँ यहाँनिर सामान छोडिदिनलाई आउनुभएको थियो उहाँहरू दुईजना। सो दिल गार्डन कहाँ मात्र चाहिँ झुन्डाएर हिँड्नु होला क्या साथीहरू, मैले बुझ्नु भएन, कति धेरै खुसी लागेको छ।
कहिले ल्याउने होला?
सो त्यही हो, यो अब हजुरहरूसँगै झन् अनबक्सिङ गर्नु पाउँदैछ, मलाई एकदम धेरै खुसी लाग्यो। अनि मेरो हरेक खुसीमा खुसी हुने साथीलाई झन् यहाँनिर उसलाई मेरो जे आए पनि, मेरो यत्रो एउटा केही अनलाइनबाट आयो भने पनि आमामा सबैभन्दा सुरुमा हेर्न यसलाई हतार पर्छ, झन् यसलाई पनि देखाउन पाएँ, यसको रियाक्सन हेर्न पाएँ, एकदम म खुसी छु
फुपूलीको अनुहार कति रातो भएको।
म त होइन, म धरान गएको थिएँ नि त पूजामा, म त ला म त नुहाइ धुवाइ गरिसकेर
साथीहरू। मैले यसलाई बिहानै भनेको थिएँ आज सामान आउँदैछ भनेको, जहिले सोद्धा थुक्क यस्तै यस्तै बेला चाहिँ मेरो कहाँ कहाँ जानुपर्ने रहेछ। अस्ति पनि मुकबाङ गर्ने बेला आज त हामी मुकबाङ गर्न आँटेको, थुक्क यस्तै बेला चाहिँ मैले हुँदिनँ रहेछ भन्छ क्या। ओहो, अनि त्यही भएर अहिले चाहिँ बेलुका भए पनि यो हेर्न आएँ, मैले यसलाई देखाएँ साथीहरू। सो त्यो फेरि बिचरा उसलाई पनि दिनु नि दुई चारवटा, त्यो भन्न पर्दैन, त्यो हजुरहरूले मलाई त्यो क्या हुन्छ होइन, तपाईँहरूलाई त्यो लाग्ला, त्यो तपाईँहरूको फिल हो होइन, तपाईँहरूले फिल गरेपछि अब त्यो कमेन्ट गर्नुहुन्छ होइन, तर तपाईँहरूले त्यो भन्छ भने कस्तो मनमा कस्तो नराम्रो लाग्छ क्या।
एकदम धेरै पर्दैन।
त्यो दिनपर्छ साथीलाई, कति दिनपर्छ, के गर्नुपर्छ, त्यो I know already. अब इङ्ग्लिसमा त कस्तो एटिट्युडवाला सुन्यो, अब यो खुत्ते कि भन्नु होला कि होइन,
ए कसरी एटिट्युड आउँछ अरे थाहा छ तँलाई?
ओके।
कसरी ए होइन, त्यो साथीलाई के गर्नुपर्छ कसो गर्नुपर्छ त्यो त मलाई थाहा छ नि त, किनकि मेरो साथी हो नि त होइन।
चुइगम चपाएपछि अरे। हो, त्यस्तै भन्ने त मैले सिकेको।
मैले जति चिनेको छु यसलाई त्यति तपाईँहरूले भिडियो हेरेको भरमा त्यति तपाईँहरूले चिन्नु भएको हुन्न नि त साथीहरू। त्यही भएर चाहिँ एकदमै पोजिटिभ सोचौँ, पोजिटिभ गरौँ, पोजिटिभले उँभो लाग्न पर्ने हुन्छ साथीहरू है।
अनि अर्को कुरा, त्यो भेस्ट चाहिँ होलीको लागि नभन्नु होला है प्लिज, किनभने कस्तो राम्रो नरम भेस्ट त शीतल भएर लगाएको, त्यही पनि सोल्टीले दिनुभएको भेस्ट पो लगाएको त।
के सोल्टीले देखि भनेर लाग्यो कि लास्ट साथीहरू, त्यही हो आजको अब भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला।
सेट सेट सोल्टीको भेस्ट लगाएछ।
अब भेट्नु पर्छ भोलिको अर्को नयाँ ब्लगमा। आजको लागि चाहिँ भिडियो यति नै, बाई बाई साथीहरू, लभ you.
Bye bye.
Okay, finally हाम्रो भ्लग सकिरहेछ, भिडियो सकिरहेछ हाम्रो बेबोको है। सो भिडियो मैले किन हेरेँ होइन, किन हेरेँ भन्दा पनि कुन टाइममा मैले यो भिडियो स्टार्ट गरेँ I don't know all. मतलब म यता हल्का आफै भित्रदेखि लाज भन्ने हुन्छ नि त, एउटा छोरा मान्छेलाई पनि लाज लागिहाल्छ नि, त्यही भएर त्यो। So thank you very much for watching me. Okay, this much for now. Hope you guys will be next time and keep supporting, keep loving me. Please share, subscribe, like, leave comments on comments on comments. Thank you very much. Love you all. Have a good day, have a good life. Bye bye.